दर्शकवृन्द नमस्कार, म अनुप दाई, अनुप दाई युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। म आज यस्तो अवस्थामा देख्न सक्नुहुन्छ, डाँडा काँडामा पानी पर्न लागिसकेको छ। म यस्तो अवस्थामा यस्तो ठाउँमा आएको छु भनेदेखि हजुरलाई देखाउन थाल्यो भने हजुर छक्कै पर्नुहुन्छ। देख्न सक्नुहुन्छ यता तलतिर यस्तो पानी परिरहेको छ होइन, यतातिर यस्तो सिन छ, यस्तो दामी ठाउँ छ र यस्तो दामी लोकेसनमा आएको छु। म चाहिँ आज रुकुम पश्चिममा यहाँ राउटे बस्ती पनि छ भन्ने सुनिसकेपछि म चाहिँ त्यो बस्ती हेर्न आएको छु यहाँ। अनि देखिसक्नु भएको छ उहाँहरूले मलाई भिडियो बनाउँदाखेरि यो चाहिँ रहेको छ रुकुम पश्चिमको एउटा राउटे बस्ती होइन। अब हजुरहरूले मैले गलत शब्द प्रयोग गरेमा क्षमा दिनुहोला। यो चाहिँ राउटे बस्ती रहेको छ। आज चाहिँ राउटे समुदायमा विशेष पर्व रहेको रहेछ। त्यसै पर्वमा मलाई पनि निम्तो दिएको छ, त्यसकारण म यहाँ आएको थिएँ। यो चाहिँ राउटे समुदाय पर्छ। यहाँ चाहिँ पुरुष पुरुष मात्र मिलेर आज एउटा पर्व मनाउँदैछन्। त्यो पर्वमा चाहिँ आज यहाँ कुखुरा काटेर पकाउँदै रहेछन् राउटेहरूले। अनि चाहिँ मैले भिडियो बनाउने अनुमति लिएर हजुरहरूलाई देखाउन जान गइरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरू क्यामेराम्यान कोसिसको साथमा। यो चाहिँ रहेको छ राउटे बस्ती। यो राउटे बस्तीको मुखिया हाम्रो, हजुरको नाम के रे?
मेरो नाम आशिष भण्डारी।
आशिष भण्डारी। यहाँको राउटे मुखिया चाहिँ आशिष भण्डारी हुनुहुन्छ। हाम्रो चाहिँ मुखिया राउटेको मुखियाले चाहिँ मसँग कुरा गर्न नमानेर म चाहिँ अब हुनेवाला मुखियासँग कुरा गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ यहाँ बस्न लागेको समय कति भयो?
समय हामी यहाँ बस्न लागेको करिबन करिबन 1.5-2 वर्ष जति।
ए, 1.5-2 वर्षको पिरियडमा हजुरहरूको पानी पर्न लाग्छ, यस्तो छ अवस्था। कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ? यस्तो खुल्ला छ आकाशमुनि, पालसाल केही छैन।
मुखियाजी हामीलाई रातको बारेमा कुरा गर्नुभयो।
हामी एकदम दुःख छ हजुर, हामी यसमा सुत्छौँ, हामी त्यो खान्छौँ मासु, हामी देखेकै छैनौँ।
कपडा हाम्रो कपडा
कपडा चाहियो, ओढ्ने कपडा चाहियो, सुत्ने कपडा चाहियो हामीलाई।
लाउने मेन त लाउने हो, हेर्नु नाङ्गे।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ, मैले सहयोग गर्थेँ, अब मेरो पनि देख्न सक्नुहुन्छ हालत चप्पलमै आएको छु, म पनि यस्तै नै हो होइन। अनि तपाईँहरू
यही ग्याङको भने अब के भने?
सुत्ने यसैमा।
सुत्ने तपाईँ यसमै हो?
हजुर।
पानी परेपछि के गर्नुहुन्छ तपाईँ?
पानी पऱ्यो भने केही गर्दैन।
अनि तपाईँहरू पुरुष पुरुष मात्रै हो कि महिलाहरू पनि हुनुहुन्छ?
म आफै महिला हो।
महिला त्यो महिला आफै महिला हुन्छ।
महिला तेल ल्याउन गइछ।
महिला तेल ल्याउने।
महिला चाहिँ हाम्रो यहाँको मुखिया हुनुहुँदो रहेछ। अगाडि मसँग कुरा गर्न नमान्ने मुखिया चाहिँ उहाँ चाहिँ महिला हुनुहुँदो रहेछ, बाँकी सबै पुरुषहरू हुनुहुँदो रहेछ।
हामी फेरि यस्तो हो, शिकार गर्छौँ अनि शिकार गरेर
आज तपाईँले यो पकाउनु भएको के को मासु हो?
कसको मासु अरे?
यो बाघ मारेको हजुर।
ए, बाघको मासु। दर्शकबिन देख्न सक्नुहुन्छ, यो चाहिँ बाघको मासु रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाघको मासु, यसमा चाहिँ हात्तीको रहेछ, दर्शकबिन देख्न सक्नुहुन्छ।
त्यसमा हात्तीको छ,
त्यो फेरि उसको चितुवाको पिसाब।
यो चाहिँ उहाँले आज रक्तको के अरे सरी बाघको पिसाब चाहिँ सङ्कलन गरेर ल्याउनु भएको रहेछ। उहाँले चाहिँ यो बाघको पिसाब खाएपछि स्वास्थ्यलाई के कस्ता फाइदा हुनुहुन्छ यसको बारेमा थोरै बताइदिनु हुन हजुरलाई।
यो एकदम इनर्जी आउँछ, हड्डी दुख्ने, त्यसपछि मसल्सहरू दुख्ने सबै हुन्छ।
राउटेले मजाले तामान्नु ल। कोहीले मुद्दा हाल्यो।
राउटेले खाना कसरी खान्छन्, कसरी पकाउँछन्, कस्तो ठाउँमा बस्छन्, कसरी सुत्छन् लगायतका विषयमा देखाउन गइरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ राउटेको घर देख्न सक्नुहुन्छ। राउटेले यहाँ खाना पकाउने ठाउँ यो, सुत्ने ठाउँ चाहिँ राउटेको त्यता छ। आज चाहिँ राउटेहरूको छुट्टै पर्व रहेछ, त्यसकारण चाहिँ राउटेहरूले यहाँ मासु पकाइरहेका छन्। यहाँ चाहिँ राउटेको मुखिया चाहिँ उता हुनुहुन्छ होइन, उहाँ चाहिँ मुखिया हुन्छ, अरू चाहिँ यहाँ राउटेहरू हुन्छ। अनि यहाँ चाहिँ यो जम्मा चाहिँ केटाहरूको मात्र छ, मात्र एउटा केटी।
काटी जस्तो छिनाले ल्याउनु पऱ्यो।
के गरेर आएको तिमीहरूले यहाँ?
रिसायो रिसायो, करायो, गाली गर्यो।
के गरेको यहाँ? बस्यो बस्यो।